रातको 9 बजेको थियो। श्रीमान अफिसबाट काम सकेर थकित मुद्रामा घरमा फर्किए। घर पस्न साथ सास फेर्ने फुर्सद समेत नपाई श्रीमती ठूलो स्वरमा कराइन्, अब बल्ल आइपुग्यौ, कता हराएका थियौ यति ढिलोसम्म? कि कुनै अर्कैसँग लागेका हो? घर आउन पनि यत्रो ढिलो, म त हैरान भइसकेँ तिमीलाई झेल्न। श्रीमतीले झगडा सुरु गरिन्। श्रीमानका आँखामा थकान थियो, अनुहारमा भोकको छाया गहिरो देखिन्थ्यो। केही बेर शान्त बसेर श्रीमानले बोले, म दिनभर काम गरेर थाकेँ, आज त खाजा पनि खान पाइनँ, धेरै भोक लागेको छ, केही खानेकुरा देऊ न। श्रीमती झन् कठोर भइन्, भोक लागेको छ भने आफै पकाएर खा, म त थाकेको छु, सुतेँ। श्रीमान चुपचाप श्रीमतीका कठोर शब्दहरू सुनिरहे। भोकको पीडा अनि थकानले थिचिएको शरीर लिएर ओछ्यानमा पल्टिए। निन्द्राको झिल्को लाग्दै गर्दा फेरि श्रीमती चिच्याइन्, अब मजाले सुत्न थालेछौ होइन? दिनभरि कहाँ को कोसँग गएको हो, अहिले हेर यस्तो मजाले सुतेको छ मान्छे। श्रीमान केही बोल्दैनन्, चुपचाप सुन्दै बस्छन्। त्यो रात गुनासो र श्रीमतीको एकोहोरो झगडामै बित्यो। भोलिपल्ट बिहान श्रीमान विनम्र स्वरमा भने, थोरै खाजा बनाइदेऊ न, अफिस जान ढिला भइहाल्ने भयो। तर श्रीमतीले खाजा दिनुको साटो झनै अपशब्द बोलिन्, हे भगवान, यस्तो श्रीमान हुनुभन्दा त मर्नु नि। यो मान्छेको अनुहार त देख्न पनि मन लाग्दैन, बिहान उठ्न नपाउँदै खाजा चाहियो रे। अरे। श्रीमतीका ती कठोर शब्दहरूले श्रीमानको मनमा गहिरो चोट पुग्न थाल्यो। श्रीमानको आँखा रसाए, मनमा नै सोच्न थाले, यिनका लागि मैले केमा कमी राखेँ आखिर? माया पनि गरेँ, तर आज मैले यस्तो व्यवहार सहनु पर्यो। श्रीमान चुपचाप अफिसतिर निस्किए। बेलुका श्रीमती छोराछोरी लिएर स्कुलबाट फर्किँदै थिइन्। घर नजिकै ठूलो भिड देखिन्। के भएको हो यहाँ भन्दै नजिकै गइन्। भिडको बीचमा आफ्नै श्रीमानको निर्जीव शरीर देख्दा उनी मूर्छित झैँ भइन्। मान्छेहरू कानेखुसी गर्दै थिए, गाडीले ठक्कर दिएर निधन भएको रे। श्रीमती रोइरहेकी थिइन्, बुढा उठ न, म तिमीलाई धेरै माया गर्छु, अबदेखि झगडा गर्दिन, तिमी बाहेक यो संसारमा मेरो कोही पनि छैन, यी नानीहरूलाई टुरो बनाउँछु, उठ न, म खाना पनि बनाएर दिन्छु, कहिल्यै झगडा गर्दिन। श्रीमानको खल्तीमा एउटा कागज देखिन्, त्यहाँ लेखिएको थियो, प्रिय, तिमीलाई मैले कति माया गरेँ, सम्मान गरेँ, तिमी र बच्चाहरूको लागि अफिस समयपछि पनि काम गर्थेँ, तर तिमीले मलाई कहिल्यै बुझिनौ। तिमीले मलाई घृणा अनि तिरस्कार मात्र दियौ। तिमीले हिजो भन्यौ मरे पनि हुन्छ, आज तिमीलाई त्यो इच्छा पुरा गरेर देखाइदिएँ। अब त खुसी भयो होला, होइन? त्यो पढेपछि श्रीमती फुत्किएर रुन थालिन्। उठ न बुढा, म अब झगडा गर्दिन, अब म तिमीलाई कहिल्यै दुःख दिँदिन। ढिला भइसकेको थियो। श्रीमान यो संसारबाट बिदा भइसकेका थिए। समय बित्दै गयो। श्रीमतीले धेरै दुःख झेल्नु पर्यो। घरको आर्थिक सङ्कट, समाजको तिरस्कार, आफन्तको हेला, गरिबी। श्रीमानको मृत्युपछि सबै समस्याले घेरियो। आफन्तहरूले जमिन पनि हडपिदिए। अब पछुताउने बाहेक उनको हातमा केही रहेन। उनी आफैलाई धिक्कार्न थालिन्। श्रीमानको माया, मेहनत र सहनशीलता सम्झेर आँसु बगाउन थालिन्। त्यसैले भनिन्छ, कहिले यस्तो व्यवहार नगरौँ जसले पछि पश्चाताप मात्र बाँकी रहोस्। श्रीमान श्रीमती मिलेर सारा जीवनको यात्रामा साथ दिने हो, दुःख सुखमा एक अर्काको सहारा बन्ने हो। यदि यही सम्बन्धको अपमान गरियो भने स्वर्ग जस्तो घर पनि नर्क बन्न सक्छ।
जीवनको मूल्य तब मात्र बुझिन्छ जब त्यो मान्छे हाम्रो साथमा हुँदैन। सानातिना कुरा र रिसले जिन्दगीमा गम्भीर असर पर्न सक्छ। त्यसैले रिसको बेला निर्णय नगर्नु, एक आगो भयो भने अर्को पानी बन्नु। बोल्नु अघि सोचेर बोल्नु, किनकि बोलीले भोलिको जीवन नै बिगार्न सक्छ। श्रीमान र श्रीमतीको झगडा परालको आगो जस्तै हुनुपर्छ, केही बेर बल्ने तर चाँडै निभ्ने। सामाजिक सञ्जालबाट साभार यो कथा यहाँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।